विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार र योजना र कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ। आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि अछाम जिल्लाको मंगलसेन नगरपालिकाका नगर प्रमुख पदम बोहोरा हामीसँग कार्यक्रममा हुनुहुन्छ। उहाँसँग अघिल्ला अङ्कहरूमा जस्तै र अलि फरक ढङ्गले यो अङ्कमा जुन हामी यो कार्यकालको तेस्रो वर्षमा छौँ, अघिल्लो वर्षका विकास परियोजनाहरू र यो वर्ष उहाँले अगाडि सारेका विकास परियोजनाहरूमा बढी केन्द्रित हुनेछौँ। साथसाथै उहाँले सिङ्गो कार्यकालमा कसरी मंगलसेनको चित्र उतार्नुहुन्छ भन्ने पनि हाम्रो कोसिस रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब, सन्चै हुनुहुन्छ?
धन्यवाद। हजुर, सन्चै छु।
यसपालि यहाँ जुन मूल उद्देश्यले नेपाल नगरपालिका सङ्घको केन्द्रीय होइन कमिटीको बैठकमा आउनु भएको छ, त्यसको चाहिँ मुद्दाहरू, एजेन्डाहरू के के कुरा भए अलिकति यहाँबाट सुरु गरौँ न, पब्लिकलाई जानकारी होस् न।
धन्यवाद। म नेपाल नगरपालिका सङ्घको केन्द्रीय सदस्य पनि हो। हाम्रो 4 गते नेपाल नगरपालिका सङ्घको मिटिङ थियो, यो वार्षिक मिटिङ पनि हो।
हजुर।
अब अलि त्यसो भएको हुनाले मिटिङ 4 गतेको खबर पाएपछि अब टाढा छ, यो चितवनतिर पनि यो चाहिँ एउटा यातायात अवरुद्ध छ, म आउन सक्दिनँ कि भन्ने कुरा गरेका थिएँ। अब यो बैठकमा आउँदा उपयुक्त हुन्छ भन्ने कुरा केन्द्रबाट भयो, त्यसैले म बैठकमा उपस्थित हुनुको लागि 3 गते रात्रि करिब 9 बजीतिर म नेपालगञ्जबाट काठमाडौँ आइपुगेँ र बैठकमा उपस्थित भएँ।
हजुर। हजुर।
बैठकमा विभिन्न अब चाहिँ यो चाहिँ HIV AIDS सम्बन्धी, यो खानेपानी सरसफाइ सम्बन्धी र आफ्ना नियमित नगरपालिकाले गरेका क्रियाकलापको बारेमा र वार्षिक जानकारी गराउने कुराहरू, रिपोर्टिङ गर्ने कुराहरू, आफ्नो पालिकाको क्षेत्रको रिपोर्टिङ गर्ने कुराहरू भयो।
हजुर। हजुर।
यही नै हो समसामयिक विषयमा।
हजुर। यो यसपालि नीति तथा कार्यक्रम बजेटको विशेषता कस्तो रह्यो, त्यसका मूल मूल हाइलाइट्स अलिकति बताइदिनु न।
हाम्रो मंगलसेन नगरपालिका भनेपछि सुदूरपश्चिमको पहाडी जिल्ला को पालिका हो। हाम्रो पालिकामा अघि एकजना मेयर साहबले यहाँ उत्तरवार्ता दिँदै हुनुहुन्थ्यो, उहाँको भनाइअनुसार नै हाम्रो पनि त्यही हो, बसाइसराईको समस्या छ।
हजुर।
पहाडमा कोही पनि बस्न चाहँदैनन्, आन्तरिक स्रोत हाम्रो छैन, त्यही सामान्यकरण अनुदान र त्यही चाहिँ के अरे राजस्व परामर्शबाट प्राप्त भएको रकम
हजुर। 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 हजुर।
र आफ्नो आन्तरिक स्रोत पनि धेरै केही उठ्दैन हाम्रो।
आन्तरिक स्रोत यहाँको साइज कति छ?
हाम्रो असाध्यै कम, हाम्रो यो वर्ष करिब 82 लाख जति उठायौँ हामीले, नभए हाम्रो धेरै कम उठ्छ क्या पोहोर साल।
ए हजुर। अघिल्लो 74 सालमा र 79 सालमा हाम्रो आन्तरिक आयको साइज कति थियो?
अघिल्लो वर्ष यो गत वर्षमा त हामीले यो 79-80मा त 1 करोड 13 लाख जति उठाएका थियौँ, यो वर्ष त्यति उठाउन सकेनौँ। त्योभन्दा पहिला सुरुमा हामीले 32-33 लाख रुपियाँ उठाउँदै थियौँ, त्यसले वृद्धि गर्दै गर्दै गएर यहाँ पुर्याएको यो पालि हाम्रो फेरि त्यसरी उठ्न सकेन।
भनेको यहाँ सबै पालिकाहरूको कन्फिडेन्स लेभल घटेको जस्तो बुझ्यो नि। अघिको मेयर साहबले नि अलिकति थोरै होइन 3 करोड 50 लाखबाट 3 करोड 20 लाख बनाउनु भएको चाहिँ सुनियो, यहाँले पनि त्यस्तै कुरा भन्नुभयो।
असाध्यै हाम्रो त त्यस्तो प्राकृतिक स्रोत साधन पनि छैन र अनेक अन्य उद्योग धन्दा पनि छैनन्, व्यवसाय पनि छैन।
हजुर। हजुर।
एउटा त ध्वस्त जिल्ला भयो, मान्छे त्यहाँ बस्न चाहँदैनन्, व्यवसाय पनि छैन।
हजुर।
त्यसो भएको कारणले पैसा हामी त केही अन्य अन्य गतिविधि गरेर अब डोजर सञ्चालन गरेर केही गरेर अलिअलि पैसा उठ्छ, नभए चाहिँ हाम्रो पैसा उठ्दैन।
अब यहाँले अघिल्लो आर्थिक वर्षमा सञ्चालन गरेका विकास परियोजना मोटो मोटो 1 2 3 4, अनि यो आगामी वर्ष अब सञ्चालन हुने विकास निर्माणको योजनाहरू के छन् अलिकति बताइदिनु न पब्लिकलाई।
हाम्रो प्रमुख प्राथमिकता भनेको त कृषि, शिक्षा, स्वास्थ्य नै हो।
हजुर।
र हामी सडकमा पनि हामी आइसकेपछि अघिल्लो कार्यकालमा हामीले हाम्रो 14वटा वडा छ, 14वटै वडामा हामीले बाटो ट्र्याक भए पनि बाटो पुर्याएका छौँ।
हजुर।
यता कर्णाली, दैलेख कर्णालीबाट राखमबाट मंगलसेन हुँदै मध्य पहाडी राजमार्ग आएको छ, त्यो पिच छ।
हजुर।
र यता धनगढी, डडेलधुरा, डोटी, साफी बगर हुँदै बाजुरा पनि गएको छ र मंगलसेन हुँदै त्यो सडकसँग मिलेको छ।
हजुर।
डोटी धनगढी मंगलसेन सडक पनि पिच छ।
हजुर।
अरू बाँकी हाम्रा साइडका गाउँका बाटाहरू पिच भएका छन्, कच्ची नै छन् र प्रत्येक पालिकासँग जोड्ने बाटा हामीले बनाएका छौँ।
हजुर। हजुर।
र अछाममा अछाम अस्पताल छ।
हजुर।
मंगलसेन नगरपालिकाका 14वटै वडामा हामीले स्वास्थ्य ग्रामीण स्वास्थ्य संस्थाहरू स्थापना गरेका छौँ।
हजुर।
कुनै विकट वडामा दुईवटा पनि हामीले स्वास्थ्य संस्था, अहिले पनि एउटा टोलबाट अर्को टोलमा जान 6 घन्टा जति लाग्छ हेर्नुहोस्। त्यसो भएको हुनाले त्यहाँ स्वास्थ्य संस्थाको अलिकति सङ्ख्या बढेको छ।
अब यहाँको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा 1 नम्बर 2 नम्बर चाहिँ प्राथमिकता के हो?
हजुर, पहिलो नम्बरमा हामीले राखेको कृषि नै हो।
हजुर।
कृषि, शिक्षा र स्वास्थ्य।
दोस्रोमा 1 नम्बरमा कृषि, दोस्रो 2मा शिक्षा।
कृषि, दोस्रोमा हाम्रो स्वास्थ्य छ, तेस्रोमा शिक्षा छ। यो तिनटै महत्त्वपूर्ण हो। बाँच्नको लागि अन्न चाहियो होइन, बाँच्नको लागि स्वास्थ्य पनि त्यति नै महत्त्वपूर्ण छ। शिक्षा बिना पनि अब हामी सचेत हुन सक्दैनौँ। त्यसो भए तिनटै मुद्दा बराबर लिएका छौँ, तर सम्भव छैन। सम्भव किन छैन भन्दाखेरि अब चाहिँ हामीसँग पुग्ने जुन स्रोत साधन छ असाध्यै अपुग छ, अभाव छ।
हजुर। हजुर।
अब देखिहाल्नुभयो देशको र प्रदेशको होइन, प्रदेशबाट स्थानीय तहका प्राथमिकका मुद्दाहरू, प्राथमिकका बजेटहरू स्थानीय तहमा जाँदैनन्।
हजुर।
भनसुनको आधारमा चाहिँ झ्यालबाट योजनाहरू जान्छन्, त्यो नगरपालिका स्थानीय तह थाहा पाउँदैनन् होइन। हाम्रो प्राथमिकता एकापट्टि हुन्छ, अब बजेट अर्कोपट्टि जान्छ।
हजुर।
र त्यो चाहिँ अब हामीले प्रदेशका योजनाहरूमा अहिलेसम्मको है, अहिलेसम्मको प्रदेशका योजना आउँछन्, सञ्चालन हुन्छन्, तर त्यो चाहिँ हामीले सिफारिस दिनु पर्दैन, अनुगमन गर्नु पर्दैन, खर्चोट भइजान्छ।
हजुर।
र त्यसो भएको हुनाले यो अराजकता अलिकति देशमा छ।
ए। हजुर।
त्यो कारणले पनि हामीले सोचेको अब विद्यालयका भवन अहिले पनि टिनका छाना मुनि विद्यालय सञ्चालन गर्नु पर्ने परिस्थिति छ।
हजुर।
अहिले पनि दिवा खाजा कार्यक्रम चाहिँ बाहिर एकदम अस्तव्यस्त अवस्थामा खुवाइरहनु पर्ने अवस्था छ होइन। स्वास्थ्यमा त्यही किसिमको एउटा तालिम प्राप्त स्वास्थ्यकर्मी व्यवस्था गर्न सकिरहेको अवस्था छैन। अब एउटा आधुनिक आवश्यकता अनुसारको सुरक्षित स्वास्थ्यका भवनहरू बनाउन सकिने अवस्था छैन। 34 सालमा अछाम अस्पताल 34-35 सालमा बनेको टिनको छानामुनि 15 शैय्याको, 30 शैय्या सञ्चालन गरेको छ, 15 शैय्याको छ स्वीकृति, 15 शैय्या मात्रै छ अहिलेसम्म। टिनको छाना, चुने टिनको छानामुनि सञ्चालन गर्नु
भनेको स्वीकृति नै पाउनु भएको छैन 15 थप शैय्याको।
पाएको छैन। हाम्रो 50 शैय्याको अहिले चाहिँ आवश्यक छ भन्ने हाम्रो माग छ र त्यो भइरहेको छैन।
अनि सुरुकै यहाँको कुराबाट अलिकति कृषिका लागि हाम्रा भएका पकेट क्षेत्र, जोन, सुपर जोन होइन, ब्लकहरू त्यस्तो हाम्रो केही चिज छ?
हाम्रो कृषि आधुनिकीकरण, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम पनि छ। अब त्यो ज्ञान केन्द्र छ, कृषि ज्ञान केन्द्र, अब चाहिँ पशु विज्ञ केन्द्र सञ्चालन भएका छन्। तर उहाँहरूको र हाम्रो बिचमा पनि त्यति तालमेल राम्रो छैन।
अनि कृषिमा हाम्रो पहिचान दिने मंगलसेनको आफ्नै उत्पादन खास गरी तरकारी फलफुलहरूमा केही छ?
प्रदेशबाट फलफुलमा खासै त्यस्तो पहिले हाम्रो सन्तरा थियो होइन।
हजुर।
2068 सालको जिल्ला ध्वस्त भइसकेपछि सन्तरा त्यो त एकदम व्यापक हो। पहिलेका केन्द्रबाट जाने मान्छेहरू यति राम्रो, यति रसिलो र यस्तो सन्तरा पोखरा पनि छैन भन्थे पहिले। त्यसपछि 68देखि 63 64 पछि सुन्तरा भन्ने त्यहाँ अहिले एकदमै लोप भयो, सन्तरा छैन। फाट्टफुट्ट गाउँतिर अलिअलि सन्तरा छ, नभएपछि त्यो अब हामीले हाम्रो एउटा विशेषताकै रूपमा प्रस्तुत गर्ने खालको सन्तरा छैन। तरकारी अब हामी अहिले कृषिमा हाम्रो वडा नम्बर 6बाट मकै निर्यात, मकैको बिउ निर्यात भइरहेको छ। मकैले अलिकति स्थान लिएको छ, अलिक पहिचान बनाएको छ। नभएपछि अब त्यो आत्मनिर्भर कृषि प्रणाली नै छ त्यहाँ, त्यस्तो छुट्टै विशेष
अनि यहाँले अब शिक्षामा आफैले पनि जस्ताको छानामुनि भन्नुभएको थियो, शिक्षाको पूर्वाधार अथवा हामीसँग सामुदायिक विद्यालय कति छन्, सामुदायिक विद्यालय भवनहरू कति बनाइए, अघिल्लो वर्ष कति बनाइयो, यो वर्ष सामुदायिक विद्यालय भवनहरू बनाइने अथवा कक्षाको कोठाहरू थप्ने केही छ?
छ। हामीले म त शिक्षा क्षेत्रमा 2040 सालदेखि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हो। अविच्छिन्न रूपमा प्रावि, मिमावि, मावि हुँदै अहिले अछाम बहुमुखी क्याम्पसको पनि अध्यक्ष हो। निरन्तर शिक्षातर्फमा नै शिक्षाको बारेमा, शिक्षामा के कस्ता समस्याहरू छन्, के कस्ता आवश्यकताहरू छन्, शिक्षा कस्तो किसिमको चाहिन्छ, शिक्षा नीति कस्तो चाहिन्छ, हामी कस्तो भोगिरहेका छौँ भन्ने कुरामा म एकदमै त्यसमा म जानकारी राख्छु।
हजुर।
त्यसो भएको हुनाले हामी अहिले अब विद्यालयका छाना विस्थापित, टिनका छाना विस्थापित कार्यक्रममा छौँ।
कतिवटा विद्यालयमा?
अब हामीले अहिले भवनहरू कमसेकम हाम्रो 11वटा माध्यमिक विद्यालय छन्। निमावि प्रावि गरेर हामीसँग 49वटा विद्यालयहरू छन्, 61वटा हाम्रो बाल विकास केन्द्रहरू छन्। अहिले वर्षमा हामी 4वटा जति पक्की भवनहरू गर्दै गएका छौँ। हाम्रो नगरपालिकामा पालिकाभित्रमा 2टा बहुमुखी क्याम्पसहरू छन्।
हजुर।
हिजो अब स्थापना गरिदिए साथीहरूले, त्यतिखेरका अग्रजहरूले सञ्चालन गर्नुपर्नेछ। अहिले कैलाश बहुमुखी क्याम्पसमा पनि हामी भवन, हामीले आधुनिक भवन बनाएका छौँ र यो चाहिँ मङ्गलसेनमा रहेको अछाम बहुमुखी क्याम्पसमा पनि हामी
हजुर। हजुर।
दुईटा, एउटा 14 कोठाको छात्रावास निर्माण गरेका छौँ।
हजुर।
अर्को प्रशासनिक भवन युजिसीबाट हामीले रकम प्राप्त गरेर नगरपालिकाको लगानीमा दुइटै साझेदारीमा एउटा प्रशासनिक भवन निर्माण गरेका छौँ।
हजुर।
क्याम्पस पनि बनाएका छौँ।
हजुर।
क्याम्पसको भवन पनि हामीले अहिले अब केही वर्षका लागि हामी आत्मनिर्भर छौँ र एउटा नमुनै क्याम्पस
हजुर। अनि शिक्षामा दरबन्दीहरूको अवस्था के छ? पालिकाले आफ्नै स्रोतमा चाहिँ राख्नुपर्ने छ कि के छ?
हामीले पनि अब हाम्रो सरकारी दरबन्दी पनि छ, हामीले नगरपालिकाबाट पनि कोटा केही ठाउँमा अपुग ठाउँमा कोटा पनि
कतिवटा जति दरबन्दी आफूले त्यसरी पालिकाले चाहिँ राख्नु परेको छ?
हाम्रो अहिले पनि 12-14वटा कोटा चाहिँ नगरपालिकाको छ। हामी क्रमिक रूपले घटाउँदै गइरहेका छौँ, त्यसलाई घटाउनु
अनि हाम्रो आफ्नो प्रशासनिक भवन र वडा भवनहरूको आफ्नै भवनहरू कति छन्, बन्ने प्रक्रियामा छ कि सम्पन्न भइसक्यो कि के छ?
हाम्रो नगरपालिकाको हामी आइसकेपछि हामीले 4.5 तलाको एउटा आधुनिक भवन बनाएका छौँ, करिब करिब 5 करोडको लागतमा।
हजुर।
र वडा कार्यालय पनि कमले 6वटा वडा कार्यालयहरू बनाइसकेका छौँ। केही पुराना साबिकका कार्यालयहरू छन्, त्यसलाई व्यवस्थित गर्नुपर्नेछ। क्रमिक रूपले वर्षेनी एकवटा कार्यालय, यो वर्ष पनि एउटा कार्यालय प्रस्ताव गरेका छौँ। प्रत्येक वर्ष सक्छु। अब स्वास्थ्यका पनि त्यही 6-7वटा भवनहरू बनाएका छौँ। यो वर्ष एउटा थप्छु। त्यसरी क्रमिक रूपले हामी स्वास्थ्यका पनि बनाउँदैछौँ।
अनि स्वास्थ्य पूर्वाधारको अवस्था के छ? अस्पताल अथवा बर्थिङ सेन्टर, आधारभूत स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी लगायत चाहिँ हाम्रो स्वास्थ्य पूर्वाधारको अवस्था के छ र के के कुरा छ यो पालिको चाहिँ प्लानमा?
यो पालि पनि एउटा बर्थिङ सेन्टर सहितको एउटा स्वास्थ्य भवन बनाउने योजना छ हाम्रो वडा नम्बर 13मा विकट छ।
ए हजुर।
अहिले पनि विकट ठाउँ छ। त्यो एउटा वडाबाट अघि मैले भने
कतिवटा वडामा बर्थिङ सेन्टर छ हाम्रो?
बर्थिङ सेन्टर हाम्रो 7वटा वडामा छ।
अनि आधारभूत स्वास्थ्य केन्द्रहरू कतिवटा छन्?
आधारभूत स्वास्थ्य सेवाहरू त हाम्रा चाहिँ 17वटा सञ्चालित छन्, अझै दुईटा सञ्चालन ल्याउनु पर्ने परिस्थिति छ, दबाब छ तलबाट, 19वटा जति सञ्चालित गर्नुपर्ने परिस्थिति छ।
अनि यहाँले पर्यटकीय उत्थानका हकमा यहाँले खेलेको भूमिका, बनाएको योजना, कार्यान्वयन हुँदै गरेको कुराहरू अनि हाम्रो चाहिँ पर्यटकीय पहिचानका गन्तव्यहरू के छन्?
मंगलसेन नगरपालिका एउटा पहाडी के अरे नगरपालिका हो। त्यो एउटा उत्तरी मोहडामा पनि छ, दक्षिणी मोहडामा पनि छ।
हजुर।
त्यसो भएको हुनाले बिचको धुरीको रूपमा त्यस्तो एउटा मध्य पहाडीको लेक छ होइन।
हजुर।
कहिले हिउँदमा पानी धेरै पऱ्यो भने हिउँ पनि पर्छ, तर त्यहाँ खेतीपाती सबै कुरा हुन्छ, गाईबस्तु पाल्छन्, वन जङ्गल छ है। त्यसको उत्तरी दक्षिणी पाटोमा चाहिँ ऊ बग्छ हाम्रो चाइरा खोला भन्ने बग्छ, उत्तरी पाटोमा चाहिँ हाम्रो कैलाश खोला बग्छ।
हजुर।
तर पश्चिमी पाटोबाट बुढी गङ्गा, सेती नदी भएर तल चाहिँ कर्णालीमा मिसिने ठाउँ त्यसरी बग्छन्।
हजुर। हजुर। हजुर।
अरू सानातिना खोला नालाहरू पनि त्यसो भएको हुनाले हाम्रो के छ भन्दाखेरि हामी आइसकेपछि मैले पहिलो 74को निर्वाचनमा नै मैले चाहिँ घोषणा गरेको थिएँ।
अनि
त्यो एउटा पर्यटकीय धार्मिक पर्यटकीय क्षेत्रहरू पनि छन् त्यहाँ। ती धार्मिक पर्यटकीय क्षेत्रहरूमा भट्टे मालिका, सुरैकोट भनेको यो चाहिँ पहिला अछामको राजधानी 10औँ 11औँ शताब्दीतिर त्यहाँ सुरैकोट, त्यसपछि मालिका, त्यसपछि धुम्रलोचनी, यो चाहिँ जालपा देवी, जनाली झरना, त्यसपछि अयारुको बन्ड, कोकिला देवी, त्यो क्षेत्रलाई हामी पर्यटकीय क्षेत्र बनाउने भन्ने हामीले चुनावमा नै एउटा प्रतिबद्धता मैले व्यक्त गरेको थिएँ। त्यही अनुरूप हाम्रो 74को निर्वाचनमा पर्यटन मन्त्री स्वर्गीय हाम्रो चाहिँ रविन्द्र अधिकारीज्यू मन्त्री भएको बेलामा 100वटा पर्यटकीय गन्तव्यमा हामी त्यो पार्न सफल भयौँ।
हजुर। हजुर।
र त्यहाँ चाहिँ हाम्रो यो पुरातत्व विभागको पनि रकम गइरहेको छ, नगरपालिकाको पनि साझेदारी। म हिजो त्यसैले यो पूर्व यो के अरे हाम्रो पर्यटन मन्त्रालयमा गएको थिएँ र त्यहाँ चाहिँ अब केही पूर्वाधारहरू बनेका छन्, मन्दिरहरूमा जाने सिँढीहरू, पोखरी व्यवस्थापन, तल चाहिँ झरनामा झर्ने, खानेपानीको व्यवस्था बनाएका छौँ। र पोहोर साल हाम्रो केही चाहिँ अब यो सम्पन्नताको प्रतिवेदन ढिला आएको कारणले पोहोर पाउनुपर्ने हामीले 70 लाख जति पैसा पर्यटन बोर्डबाट हामीले पाउन नसकेको अवस्था छ।
हजुर। हजुर।
त्यो लागि अस्ति म गएको छु। त्यो हाम्रो त्यो निरन्तर छ। हामी पर्यटन अर्को 58मा ध्वस्त भएको अछाम दरबार यति 2065 सालबाट अहिलेसम्म निर्माण सम्पन्न भइसकेको अवस्था छैन।
अब
अहिले तत्काल धेरैचोटि म काठमाडौँमा आएर हामीले म लगायत हाम्रो चाहिँ पूर्व मान्य यज्ञ बोगटी, केही यहाँका विद्यार्थी नेताहरू, सिद्ध ढुङ्गाना लगायतका साथीहरू र अन्य हाम्रो वर्तमान मान्य पुष्प शाह र अन्य अछामी जनताले धेरैचोटि पहल कदमी गरेर अहिले चाहिँ छानासम्म लगाउने काम, पानी तार्ने कामहरू भइरहेको छ।
हजुर। अब
अहिले त्यो काम भएको छ।
अब
यो पनि एउटा पर्यटनको एउटा चाहिँ हामी पुरातत्व विभागले नै लगानी गरेको हुँदाखेरि त्यसलाई पनि एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ भनेर हामीले लागिरहेका छौँ।
हजुर। अब पर्यटकहरू आउँदाखेरि उनीहरूलाई व्यवस्थापन गर्न होटलहरू, रिसोर्टहरू अथवा होमस्टेहरू नै कोही सञ्चालन गरेको केही अवस्था छ?
होमस्टेको अवस्था त्यति राम्रो छैन, हामीले त्यो उसमै गएका छैनौँ होइन। अब होटलहरू फाटफुट, अब त्यहाँ आन्तरिक पर्यटकहरूको व्यवस्था गर्नको लागि ठाउँ साफेमा, यता मङ्गलसैनमा, अरू अरू कमल बजार, अब हाम्रो पालिकाहरूमा 10वटै पालिकामा सानोतिनो ठाकटुक्क गुजेरासम्मका छन्।
हजुर।
त्यस्ता ठुला यस्तै किसिमको त छैन।
हाम्रो पालिका मुकाम, नगरपालिकाको मुकाम चाहिँ मङ्गलसेन नै भन्छ होइन?
मङ्गलसेन
त्यहाँतिर कति घरधुरी, कति पपुलेसन चाहिँ त्यहाँ छ?
त्यहाँ घट्दो अवस्थामा छ। हामीले नगरपालिका लिँदाखेरिमा हाम्रो करिब करिब 40,000 जति थियो।
होइन, मोटामोटी कति? हजुर।
अहिले यो गणनाले हामीलाई कमसेकम 27-28 हजारमा झाडेको छ।
होइन, त्यो त सिङ्गो पालिकाको होला, मैले एउटा बजारको, एउटा मङ्गलसेन बजारको मात्रै छ नि, त्यहाँ कति घरधुरी, कति जनसङ्ख्या छ मोटामोटी?
बजारको त हाम्रो मोटामोटी त्यहाँ चाहिँ नै 10,000 जति छ।
10,000 जति। अनि मङ्गलसेन पछाडिको अर्को एउटा वा दुईटा कुनै बजार छ नि, अलिक बढी पपुलेसन भएको, जनसङ्ख्या भएको बजारहरूको नाम के हो?
अर्को पालिकामा पर्छ, हाम्रो मङ्गलसेन पालिकामा त्यस्तो बजार छैन। सानो
एकै ठाउँ मात्रै छ सिङ्गो चाहिँ पपुलेसन भएको एकै ठाउँ मात्रै छ गाउँ हो?
बजार अरू गाउँ हो, हाम्रो गाउँ हो
कुनै ठाउँमा अलिकति अलि चाहिँ 100-200 घरधुरी भएको कुनै बजार छैन?
नै त्यस्तो घरधुरी भएका गाउँहरू छन्।
हजुर, बजार त्यस्तो छैन।
अब 50-60 भएका, 40-50 घर भएका गाउँहरू छन्, टोलहरू छन्, त्यस्ता बजारहरू छैन।
हजुर। हजुर।
फाटाफुट्टा दुई चार दोकान हुने कुरा त अलग भयो, त्यति पनि व्यवस्थित छैन।
हजुर। अनि मैले यहाँलाई आफैले यत्रो सोद्धाखेरि सोध्न छुटाएको, यहाँले भन्न खोजेको विषय, कसैलाई केही सम्बोधन गर्न खोजेको विषय छ?
होइन, सम्बोधन गर्ने यस्तै यस्तै हो, सम्बोधन गर्ने छुट्टै केही छ र।
होइन, यस्तो चाहिँ राज्य संयन्त्र, सरकार, शीर्ष नेतृत्व, प्रदेश सरकार, सङ्घीय सरकार धेरै छ नि त। अदालत, कहिलेकाहीँ अदालतले स्टे हानिदिन्छ, काम गर्न गाह्रो हुन्छ यसो।
हाम्रो मङ्गलसेन नगरपालिकामा त्यस्तो छैन। हामी सफल नगरपालिकामा पर्छौँ, पैसा नकम भए पनि हामी यो चाहिँ उसमा मापनमा पनि हामी हाम्रो प्रदेशमा फर्स्ट आउँछौँ। प्रत्येक वर्ष हामी देशभरिमै 11 नम्बरमा आएको अघिल्लो वर्ष होइन।
हजुर। अनि हाम्रो मङ्गलसेनको नगरवासीलाई, कर्मचारी संयन्त्रलाई केही भन्न खोजेको विषय छ?
होइन, नगरवासी त लागिरहनु भएको छ। पसाइ सराईको मैले अघि नै भने समस्या त्यही नै हो। अब रोजगारी छैन, अब कृषिमा काम गर्न अब प्रविधि सरकारले दिन सकिरहेको छैन र त्यहाँ चाहिँ ती चाहिँ के अरे त्यहाँका जडामडा उखालेर काम गर्न सक्ने अवस्था जनताको पनि छैन। त्यसो भएको हुनाले सरकारले नै कृषि नीतिमा सुधार ल्याएर कृषकहरूलाई चाहिँ आकर्षित बनाउने कार्यक्रम ल्याउनु पर्यो। सरकारले नै किन ल्याउनु पर्यो भन्दाखेरि कृषिमा काम गर्ने मान्छे श्रमको चाहिँ सम्मान छैन, कृषिमा काम गर्ने मान्छे जहाँ गए पनि उसको सम्मान छैन, होइन? को लाग्छ त कृषिमा? छोरालाई कोही पनि कृषिमा लाउन चाहन्न, बरु विदेश पठाउन चाहन्छ र सहर पठाउन चाहन्छ। कृषिमा गयो भने जस्तै कुनै ब्याङ्कमा गयो, कृषि काम गर्ने मान्छे मैलो हुन्छ, होइन? र उसको कपडा फाटेको हुन्छ, उहीको काम ढिला हुन्छ, कसैले सम्मान गर्दैन। त्यसो भन्दा कृषकमा मेरो कोही पनि सन्तान नलागोस् भन्ने मान्छेको मनोभावना छ।
हजुर।
कृषिमा लाग्ने मान्छेको सरकारले शिक्षा, स्वास्थ्य, अब मल, कीटनाशक औषधि, बिउ बिजनको ग्यारेन्टी सरकारले गरिदिनु पर्यो। कृषिमा लागे बापतमा उसलाई चाहिँ सम्मान गर्नु पर्यो, तब न मान्छे कृषिमा फर्किने हो। नगएपछि किन बस्छ त? कृषिमा धेरै कठिनभन्दा कठिन काम गर्नुपर्छ यिनले।
अनि यहाँ पनि त आफैमा सरकारै हुनुहुन्छ नि। अब एउटा मेयरले अर्कालाई चाहिँ सरकार भन्यो भने त होइन, मेयर पनि त आफैमा सरकार हो नि, होइन?
हामीले त गरिरहेका छौँ, आफूले सक्ने जति गरिरहेका छौँ। म आफू कृषक पनि हो, म अहिले पनि कृषि काम गर्छु।
ठिक छ। हजुर हजुर।
म फेरि अहिले पनि मेयर भएर चाहिने बडा डेरा डन्डा लिएर बसेको छैन। म आफ्नै घरमा, पुरानै घरमा बस्छु, आफ्नै पुरानै खाना खान्छु, गाउँमै बस्छु।
अब हजुर हजुर हजुर।
अहिले पनि गोरु पालेको छ, भैँसी त छैन, अहिले हटाइसक्यो, हामी मान्छे छैन। त्यसो भएको हुनाले हामी आफै काम गर्छु र तर अब हामी कति दिन सक्छु भन्ने कुरा हो। हरिद्वारबाट राँगा ल्याएर वितरण गऱ्यौँ हामीले, बोक्रा वितरण गऱ्यौँ, कुखुरा वितरण गऱ्यौँ, बाख्रा वितरण गऱ्यौँ, बिउ बिजनको अब पोलियो हाउसहरू वितरण गर्ने कुराहरू, सिँचाइ पोखरी।
त्यसको फिडब्याक कस्तो देखियो?
फिडब्याक गर्ने रूपले थोरै थोरै भइसक्यो, तर मान्छे योजना लिन्छ, त्यसपछि त्यो चाहिँ त्यसलाई यसलाई अलिकति दिगो हिसाबले मेहनत गरेर त्यसलाई एउटा सफल किसिमले लाग्नुपर्छ, बनाउनुपर्छ भनेर लागेको देखिँदैन।
यी सबै परिदृश्य देख्दाखेरि यहाँले निकालेको निष्कर्ष चाहिँ के छ?
अब यसमा हामी सबै लाग्नुपर्छ भन्ने हो। तपाईँ मिडियाकर्मी पनि लाग्नु पर्यो। हामी मैले अघि भने जस्तै काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ र काम त्यहाँ बस्ने वातावरण बनाउनुपर्छ। कसले बनाउनुपर्छ? सङ्घले, प्रदेशले, स्थानीय तहले सबै मिलेर बनाउनुपर्छ। त्यति बनाएन भने अब प्रदेश के अरे स्थानीयले प्रदेशलाई देखाउने, प्रदेशले सङ्घले देखाउने, सङ्घले तल चाहिने, यो त विवादित सङ्घीयता भयो। हामीले गरेका छौँ, प्रदेशले गरेन, सङ्घले भन्छ, हामीले गरेका छौँ, स्थानीय तहले गरेन, प्रदेशले भन्छ। अब हामी गरिरहेका छौँ, यो सङ्घ र प्रदेशले चाहिँ हामीलाई अवहेलना गरिरहेको छ, यिनले हामीलाई सम्मान गरेन हामी भनिरहेका छौँ। यो त विवादित क्षेत्र भइरहेको छ। त्यसो भएको हुनाले अब यसमा के हो भन्दाखेरि हामी सबै मिलेर जिम्मेवारी 1 लाख रुपियाँको योजना पनि प्रदेशले सञ्चालन गर्छ, त्यो त वडा अध्यक्षले सञ्चालन गर्ने योजना होइन।
हजुर हजुर।
पैसा वडा के अरे नगरपालिका मार्फत जानु पर्यो, अनुगमन सङ्घ र प्रदेशले गर्नु पर्यो। पैसा किन वितरण गर्नु पर्यो है? पैसा त स्थानीय तहलाई, बजेटहरू स्थानीय तहलाई दियो भने स्थानीय तहले काम गरेको छ छैन, एकदम एउटा उच्च स्तरीय सङ्घको पनि प्रदेशको पनि अनुगमन समिति बनाउनु पर्यो नि। अनुगमन हेरेर काम भएको छ कि छैन हेर्नु पर्यो।
हजुर।
अब बजेट पनि हामीलाई तोक्यो, मैले अघि भने जम्मा जम्मी हामीले अब हामी कहाँ चाहिँ 32-33 करोड रुपियाँ गएको छ, त्यो सारा कर्मचारीको तलबदेखि लिएर साराले विकास बजेटमा त हामीले
पुँजीगत खर्च कति हुन्छ त्यतिबाट? यहाँको चालु खर्च र पुँजीगत खर्चको अन्तर कति छ त्यो 33-34 करोडमा?
हाम्रो पुँजीगत त त्यही 10 करोडभन्दा बढी हुँदैन।
हजुर। यहाँलाई यो आफ्नो कार्यकालको होइन सम्पूर्ण रूपमा सफल होस्, यहाँलाई शुभकामना छ। यहाँका सङ्कल्पहरूले चाहिँ पालिकावासीलाई होइन राहत दियोस् र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हुन्छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पदम बोहोरा, अछामको मंगलसेन नगरपालिकाका नगर प्रमुख। उहाँसँगको यो कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।